पानी धेरै भयो जस्तो लाग्यो। अब यसलाई चाहिँ भुतालिसकेको, अब आगोमा डढाउने होइन? अलिअलि के के गर्ने हो? ओ बस।
डढाउनु।
त्यसलाई के हुँदैछ? यसलाई अलिक सन्चो छैन जस्तो छ गाइस, भात खाँदैन मजाले। सबै घटिरहेछ मेरो कुकुर, मेरो जेरी। जेरी बस यहाँ, बस बस बस। अब हाँसको टाउको खालास्, यहाँ बस बस।
भयो। अनि यसलाई यसो गरेपछि यो सबै सकिन्छ। सायद अब पुग्यो होला जस्तो लाग्यो मलाई।
कुन त कसरी पोल्ने रहेछ?
के को? त्यो पासपोर्ट कुकुरलाई दिनुपर्छ। खासै बलेको छैन।
बलियो छ, यस्तै त हो त नि।
हाँस त कम्ती बलियो हुन्छ कुकुरलाई।
फाइनली साथीहरू, हासको मासु चाहिँ कटिङ भइसक्यो। अब म यसलाई चाहिँ पकाउने छु।
यो चाहिँ कुकुरको लागि पोलेर।
यहाँ चाहिँ कुकुरको लागि ल, फिला, सिला, खुट्टा, टाउको, कुकुरको जेरीको लागि।
टाउको।
साथीहरू, यो चाहिँ कुकुरको चाहिँ सेकुवा आउँदैछ है। यहाँ सेकुवा पोलिदिँदैछु मैले। टाउको, फिला, खुट्टाहरूको चाहिँ सेकुवा आउँदैछ है कुकुरको लागि यो गाइस। ल, मजाले पाएको अब यत्तिको त खान्छ होला। ल, दामी भयो कुकुरको सेकुवा। तातो होला है।
अब यो चाहिँ यसलाई नुन खोइ, नुन?
नुन दिनुहुन्न अरे, काँचो नुन कुकुरलाई दिनुहुन्न अरे।
अनि यति खान्छ त?
खाइहाल्छ त।
ल।
कुकुरको जाजा मासु पनि राम्रो खाँदै छैन अहिले। ल, अब के गरेको त? पकाउनु पो खोज्दैछ, थालमा दिनुपर्छ होला। जाने?
आउँछ नि त।
लजाउँदैछ त पनि। ल, आप्पाले पनि यहाँ मासु हेर्दै हुनुहुन्छ। 2 किलो त छ होला भन्दै।
लसुन चाहिँ डल्लो हाल है।
ल। ल, तेल चाहिँ मजाले लाउने हो साथीहरू। लसुन पनि डल्लै लगाइदिन्छु। तेल दिएर बिच्चामा पो राख्नुहुन्छ त।
यो छ त नि।
के देख्छ?
के हो त्यो?
पनि देखिन्छु भन्दा त।
के हो त्यो?
यो आलु, आलु पोलेको।
पोलेको?
अँ।
आलु पोलेर खानु कस्तो मजा आउँछ नि।
हो र? ए, छेउमा राखेको।
यसको राख्ने नै पाकेको रहेछ मजाले। यता पछाडि फेरि। पोलेरै 2-4 किलो त सकिसक्यो होला आलु पनि। बेसन पनि लगाइदिएँ मैले चाहिँ अब। गाइज, हासको मासु पाक्दैछ यहाँ। ल साथीहरू, आलु पनि पाक्यो फाइनली। कस्तो राम्रो गरी पाक्छ पो त।
सुगर बोर्डर।
अन्त आथौ साँच्चै त पोलो, साँच्चै पोलो त साँच्चीकै पोलो क्या मलाई। खानु खाएँ। यो आगोको रापले पाकिहाल्छ। अब म यसमा चाहिँ यो मसलाहरू लगाइदिन्छु, अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट। यो धेर हुन्छ। यसमा चाहिँ खासमा चाहिँ लसुन र अदुवा चाहिँ यसको चाहिँ मसला है, मेन मसला भनेको अदुवा र लसुन हो साथीहरू। साथीहरू, मेरो हासको मासु चाहिँ यहाँ पाक्दैछ। यस्तो आगो, सानो आगोमा चाहिँ र मजाले पकाउँदैछु मैले बिस्तारो। यस्तो भइसक्यो। अब एकछिन यसमा टमाटर र झोल लगाइदिन्छु। त्यस पछाडि फेरि छोपिदिन्छु। आम्मामा, बास्ना त मक मक पो आयो त हौ। डढ्दैछ र चाहिँ मैले चाहिँ अलिकति पानी लगाइदिएँ। म चाहिँ अब टमाटर लगाइदिँदैछु साथीहरू, यत्तिकै डल्लै। आगोमा चाहिँ पाकिहाल्छ। अब यो झोललाई चाहिँ सुक्न दिने, ग्रेभीवाला बनाउने है साथीहरू। मैले छोपिदिएँ। फाइनली हासको मासु पाक्यो साथीहरू। ग्रेभीवाला बनाएको छु मैले, मजाले उम्लिँदैछ। ए, पाक्यो भाइ अब। ल।
साथीहरू, फाइनली हाम्रो चाहिँ अब खाना टाइम भयो। यहाँ हामी खाना पस्किँदैछौँ। इस्कुस बोडीको पनि तरकारी, हाँसको तरकारी, दाल भात।
हात छोडौँ है दिदी।
ल, हात छोड्नुहोस् त, कस्तो भएछ त आज मेरो हाँसको रेसिपी, हाँसको करी।
छोडौँ ल, हामी पनि छोडौँ। हाँसको।
हाँसको हो बहिनी, आफ्नै बारीको हाँस।
एकछिन है, पहिला रिल दिनुपर्ने होला क्या, त्यही भएर पहिला यहाँ
ठिक छ।
सुरु गर्नुपर्छ जस्तो छ रिल दिनुलाई।
ल, मिठो भयो भाइ?
दामी।
दामी भयो। ल,
तातो रहेछ हौ, खान सकिनँ।
आगोमा पकाएको बहिनी, आगोमा।
दामी छ।
दामी छ।
आइसक्नुभयो।
हासको मासु कस्तो भयो आपा?
मिठो भयो।
मिठो भयो हो?
मिठो मिठो लागेछ।
ए ल, मिठो भएछ हासको मासु अरे।
यो चाहिँ सोलिड छ खोर्सानी।
है, तिमीले हासको मासु नखाएको? आयो, मेरो क्यामराम्यानले ठगेको नि मलाई, मेरो भिडियै गरेन आज यसले।
दिल खुस भएको छैन जस्तो छ क्यामराम्यानको।
खै बिहानै उठेदेखिको के हुँदैछ कुनि, मलाई थाहै छैन। आपा चाहिँ सक्नु आँट्नुभयो।
के छोडौँ न।
अब चाहिँ यो चाहिँ मेरो, अब म पनि सुरु गर्दैछु साथीहरू।
खुलोमा खा, खुलोमा खुलोमा।
बहिनी त्यहीँ छोडिदिनु है। अब म चाहिँ बाहिर बसेर खानु पर्यो। बाहिर बसेर खानु मजा लाग्छ मलाई चाहिँ, रम्बित हेर्दै हेर्दै। के चाहियो? ल साथीहरू, खाएँ मैले हाँसको मासु र यो जय हाँस तामाको त दामी भएछ।